बिप्लव नेतृत्वको युवा संगठन नेपाल कोशी प्रदेश समितिले युवाहरूलाई कृषि उत्पादनमूलक बनाउनेमा जोड दिएको छ। पछिल्लो समय देशमा बाँझो जमिन बढ्दै गएको भन्दै युवाहरूलाई देशमै कृषिमूलक उत्पादनमा खटाउन नसके भोलिको दिनमा मुलुक खाद्यान्नमा पूर्ण रूपमा भारतको भर पर्नुपर्ने अवस्था आउन सक्ने युवा संगठनले चिन्ता व्यक्त गरेको छ। सोमबार झापाको दमकमा संगठनले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी सोबारे सरकारको ध्यानाकर्षण गराएको हो। सरकारको दलाल पुँजीवादले देशका युवाहरूलाई जानी जानी सचेततापूर्वक विदेश पठाएर मुलुकमा विदेशी साम्राज्यवाद भित्र्याई स्रोत साधनलाई मुठीमा राख्ने काम गरेको युवा संगठन नेपालका केन्द्रीय अध्यक्ष दिनेश सिंहले बताउनु भएको छ। उहाँले समयमै सरकार सचेत नभए आन्दोलनमा उत्रने कार्यक्रम समेत रहेको बताउनुभयो।
यो दलाल संसदीय व्यवस्थाले अथवा यो दलाल पुँजीवादले हाम्रो देशका युवाहरूलाई जानी जानी सचेततापूर्वक हाम्रा युवाहरूलाई विदेश चाहिँ तपाईँको रोजगारीको नाममा विदेश पठाएर यहाँ चाहिँ तपाईँको विदेशका होइन विदेशी साम्राज्यवादी चाहिँ तपाईँको यहाँ विभिन्न प्रोजेक्टहरू मार्फत हाम्रो देशलाई चाहिँ कजाउने र हाम्रा चाहिँ देशका स्रोत साधनहरूलाई होइन आफ्नो चाहिँ मुठीमा राख्ने जो चाहिँ साम्राज्यवादीको खेल अन्तर्गत नेपालका दलालहरूले, नेपालका सरकार मन्त्रीहरूले जुन काम गरेका छन्, यसमा हाम्रो चाहिँ एउटा आन्दोलन गर्ने, यसमा एउटा लडाइँ गर्ने भन्ने कुरा पनि छ हाम्रो।
नेपालका राजनीतिक पार्टीहरूको केवल सरकारमा को जाने, कसरी मन्त्री बन्ने र कसरी रातारात करोडपति बन्नेमा मात्र ध्यान रहेको उहाँको आरोप छ। त्यस्तै सरकारलाई देश र जनताको कुनै परवाह नरहेकोले अब युवा संगठनले जनस्तरबाटै बाँझो जमिनको सदुपयोग गर्ने र उत्पादनमा जोड दिने योजना रहेको संगठनले जनाएको छ।
नेपाली विशेषताको समाजवादले मात्रै यो देशमा सम्पूर्ण आम नागरिकहरूको चाहिँ तपाईँको हक अधिकार सबै सुनिश्चित हुने भएको हुँदाखेरि हामी त्यसका लागि पनि युवा सङ्गठन नेपाल नेपाली विशेषताको समाजवादका लागि एउटा आन्दोलन, एउटा कार्यक्रम, एउटा सचेतता आम युवाहरूमा जाने यो कार्यक्रम पनि हामीले विकास गरेका छौँ। र अहिले हाम्रो सङ्गठनले, हाम्रो पार्टीले पनि गर्यो र हाम्रो सङ्गठनले पनि अहिले चाहिँ तपाईँको झन्डै झन्डै हामी चाहिँ केही बिघा उत्पादन गर्दैछौँ हामी होइन। यो झापामा पनि अहिले हामीले 1 बिघा जति हामीले चाहिँ उत्पादन गर्ने सोचेका छौँ, हामीले जमिन हेरेका छौँ। त्यस कारणले अहिले हामीले एउटा नारा दिएका छौँ उत्पादनको लागि होइन, श्रमलाई सम्मान गरौँ, उत्पादनलाई बढाउँ, हिमाल पहाड तराई बाँझो जमिन जोतौँ।